म पनि त्यसै स्ट्रगल गरेर आएको हो नि त। मैले केही चाहिँ पुस गरेर हुन्छ भने किन नगर्ने भन्ने सोच हुन्छ कि मलाई चाहिँ, होइन। त्यो त नानीलाई एकदम थाहै छ त्यो विषयमा।
दाइ अनि के छ त अब कहिलेसम्म तपाईँ यसरी चाहिँ कुन उमेरसम्म तपाईँ यसरी रोमान्स गरिरहने भर्खरको कलिलो युवतीहरूसँग त्यो पनि भनिदिनुहोस्।
सकुन्जेल त्यही त, उमेर छौन्जेल
होइन, तपाईँको उमेर कति पुग्यो अहिले?
म 18 धेरैचोटि भनिसकेँ। तर एउटा कुरा भनौँ, राई दाईको घरमा गएर उहाँको जुत्ताको जुन वार्डरोब छ नि त्यो खोलेर बेच्ने भने एउटा साधारण घरै भन्छ।
हजुर, घरै भन्छ त्यस्तो महँगो महँगो छ है, हामी पनि पुगेको छैनौँ हो हो,
त्यति महँगो महँगो र धेरै छ क्या। त्यसकै हाराहारीमा मेरो पनि छ। मसँग डिङ्गो बुट मात्रै होइन 58वटा छ।
तपाईँसँग? बाफ्रे।
ड्याम बुट छ होला अब 20-22वटा।
जस्तै तपाईँको यो एउटा डिङ्गो बुटको चाहिँ कति जति पर्छ भनिदिनुहोस् त प्राइस चाहिँ, लगभग कति जति पर्छ?
डिङ्गो अलिकति महँगो पर्छ होइन, नेपालमा बन्दैन, एक ठाउँमा बन्छ। यो चाहिँ यो अहिले लगाइरहेको चाहिँ मेरो मेड इन नेपाल हो। यो चाहिँ अलि सस्तै छ, यो 30-35 हजारमा आउँछ।
यो अझ सस्तो हो
होइन डिङ्गो प्रायः मेरो अरू घरमा भएको डिङ्गोहरू जस्तै म अस्ति मैले एउटा मोबाइल टिभीमा भिडियो पनि बनाएको थिएँ, 3.5 लाखको छ,
ओ my God,
अनि कुनै 1.5 लाखवाला हुन्छ।
3.5 लाख।
यो त मेरो पहिले निकालेको अडियो प्लेटफर्ममा पनि मैले अहिले पहिला आएको, अहिले युट्युबमा आएको कट्टा हान्दिन्छु भन्दा अगाडि नै मैले यो अडियो प्लेटफर्ममा पनि सार्वजनिक गरिसकेको छु, हेर्न सक्नुहुन्छ।
हजुर,
त्यो डेट पनि बताइहाल्छु। र पहिलो सबभन्दा ठुलो कुरा भनेको दाइ नै हुनुहुन्छ प्रुफ त।
ठ्याक्कै एलिना चौहानले ल्याउँदै तपाईँले ल्याउनु पर्ने चाहिँ खास कारण के छ? अगाडि पनि ल्याउनु पर्थ्यो नि त।
अनि उसले सबभन्दा पहिला गीत उसले बनायो र मैले ल्याउन सक्थेँ, किनभने त्यो मेरो धुमटुको एकदमै सुपरहिट डाइलग थियो। म त्यो डाइलगलाई मेरो राष्ट्रिय डाइलग भन्छु, मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हान्दिने हो होइन।
तपाईँले भर्खरको आफ्नो छोरीभन्दा सानो उमेरको युवतीहरूसँग रोमाञ्च गर्नुको चाहिँ खास कारण के हो भन्नुहोस् त आज?
त्यो अब मेरो भाग्यमै त्यस्तो लेखाएको छ कि मेरो कर्मै त्यस्तो हो कि यो थाहा छैन। र त्यो जुन मुनि आउने कमेन्टको कुरा छ नि, त्यो सबै डाहा गर्नेले मात्रै लेख्ने हो क्या,
तपाईँसँग डाहा गरेको।
आफूले पाउँदैनन्।
विश्व प्रतिष्ठित फिल्म अवार्ड बाफ्टामा एन्ट्री पाउन सफल नेपालकै पहिलो चलचित्र गोर्खा वारियर यही फागुन 11 गतेबाट विभिन्न सिनेमा हलहरूमा प्रदर्शनमा आउँदैछ। जाने होइन त हेर्न गोर्खा वारियर।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सम्पदा लिम्बू र यतिखेर चाहिँ हामी एउटा नयाँ गीत आज भर्खरै मात्र युट्युबमा आइसकेको छ, कट्टा हान्दिन्छु। र यो गीतमा चाहिँ वरिष्ठ द्वन्द्व निर्देशक तथा कलाकार राजेन्द्र खड्की लगायत चाहिँ वरिष्ठ कलाकार जयकिशन बस्नेत लगायत धेरैजना कलाकारहरू हुनुहुन्छ र यो गीतलाई गाउनुभएको छ विश्वराम कार्कीजीले। र यो गीत चाहिँ विश्वराम कार्कीकै च्यानलबाट चाहिँ यतिखेर बाहिर चाहिँ आउट भइसकेको छ, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। र यो गीतको विषयमा हामी तिनजना, राजेन्द्र खड्की सर, त्यसै गरिकन जयकिशन बस्नेत सर, त्यसै गरिकन विश्वरामजीसँग म यो विषयमा रहेर कुराकानी गर्न चाहन्छु। म उहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो फ्रेममा हुनुहुन्छ द्वन्द्व निर्देशक त्यसै गरी सिनियर कलाकार राजेन्द्र खड्की दाई हुनुहुन्छ, हजुरलाई स्वागत छ।
एकदम thank you.
त्यसै गरिकन हाम्रो अर्को सिनियर कलाकार हुनुहुन्छ जयकिशन बस्नेत। झन् उहाँलाई त उहाँको बारेमा धेरै जनताहरूलाई, धेरै दर्शकहरूलाई थाहा छ, एकदमै रोमान्टिक पनि हुन्छ अहिले पनि। जयकिशन दाईलाई पनि धेरै स्वागत छ। त्यसै गरिकन हाम्रो विश्वराम कार्की सिङ्गर हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ।
नमस्ते।
हजुर, अब यहाँहरूको एउटा आज नयाँ गीत रिलिज भएको छ, कट्टा हान्दिन्छु होइन, यहाँले गीत गाउनुभएको छ होइन विश्वरामजी होइन। अब हाम्रो राजेन्द्र दा चाहिँ धेरै भयो मिडियामा पनि आउनुहुन्न होइन,
झन् एक वर्षै हुन लाग्छ है, इन्टरभ्यू नै नदिने म दिएकै छैन नि।
कस्तो अचम्म के, त्यही त इन्टरभ्यूमा पनि देखिँदैन, कुनैमा कहीँ पनि हुनुहुन्न क्या आजभोलि। तर कसरी चाहिँ आबद्ध हुनुभयो अलिकति तपाईँबाटै जान्न चाहेँ मैले।
होइन, यो चाहिँ हाम्रो यो जङ्गमजी होइन, रामशरण जङ्गमजी मेरो साथी, हामी सँगसँगै फिल्ममा पनि भिलेन पनि धेरै खेलेको। मेन उहाँलाई नै जान्छ क्रेडिट चाहिँ। उहाँले मलाई एउटा चाहिँ रायन र मेरो सालोले फिल्म यो एल्बम गर्दैछ, यसमा चाहिँ गरिदिनु पऱ्यो, गाना सुन्नु भने कि। अनि गाना सुन्ने बित्तिकै मैले चाहिँ यो वर्ड्सहरू जयकिशनको भनेर थाहा पाइहालेँ मैले।
हजुर
अनि त्यो सुनिसकेपछि जङ्गमजीलाई चाहिँ के भन्यो भने यो जयकिशनको शब्द हो, अलमोस्ट जयकिशन पनि हुन्छ यसमा भने। अनि त्यसपछि बिचको ऱ्यापहरू थियो, यो हेर्दाखेरि मलाई राम्रो लाग्यो होइन। ओके, अब मैले जङ्गमको कुरा पनि काट्न नसक्ने, फेरि सालो भनिदिइहाल्यो, साइनो घाँसिहाल्यो, रियल सालो रहेछ।
हजुर
अब सिङ्गर भन्ने बित्तिकै अब प्रड्युसर पनि भयो, सिङ्गर भयो। हामीले चाहिँ म त कस्तो भन्छु हरेकलाई, म पनि त्यसै स्ट्रगल गरेर आएको हो नि त। मैले केही चाहिँ पुस गरेर हुन्छ भने किन नगर्ने भन्ने सोच हुन्छ कि मलाई चाहिँ, होइन। त्यो त नानीलाई एकदम थाहै छ त्यो विषयमा। त्यो भएर चाहिँ अनि कट्टा हानिदिन्छ भन्नेमा हामी चाहिँ भयो, रमाइलो भयो एकदम, खर्च पनि गरेछ, एकदम राम्रो पनि छ।
हजुर
अनि जय र मेरो झन् तकरार भएको यो यसमा चाहिँ राम्रो छ।
हजुर
पब्लिकले खोज्छ। अब कट्टा हानिदिन्छु टूमा चाहिँ भयङ्कर आउँछ फेरि एक्सनहरू होइन।
ए हजुर हजुर। तर अलिकति पछिल्लो समय अलिकति तपाईँ यता फिल्म क्षेत्रतिर अर्थात् मिडियाप्रति अलिकति निराश भएको हो कि अलिकति इरिटेट भएको हो कि देखिनै चाहनुहुन्न थियो होइन? यहाँ चाहिँ के तपाईँलाई के दिएर फकाएर ल्याउनु भयो?
मैले कति होइन मैले रियलमा भन्दाखेरि गाना सुनेपछि मैले जयको गाना जो शब्द अनि त्यो गाना पनि राम्रो लाग्यो मलाई।
जय दाईको लागि होला सायद।
मेरो साथीहरू पनि नखेल्ने भन्ने थियो होइन, मैले गाना सुन्नु, गाना सुन्नु पहिला गाना सुनेर पनि डिसिसन गर भने, जस्तो कि विजयले भने, अनि पछि विजयले गाना गाना राम्रो छ यार भने होइन। अनि रचना भने रचनाले पनि ऊ पनि होइन दाइ म नखेल्ने यहाँ यहाँ भनेको थियो होइन। गाना सुन्न गाना सुन भने मैले उसलाई पनि गाना सुनेपछि राम्रो छ दाइ भने कि गाना साँच्चै गाना राम्रो छ कि होइन, त्यो पनि भयो। मैले भने नि अब अहिले एक्सन वारन्टेडहरू चाहिँ आयो नि त, त्यो भएर मात्रै हो यो। ल thank you चाहिँ जङ्गमजीलाई, विश्वलाई, जयलाई। म अब धेरै पछि आएको, नत्र भने हामी कलाकारसँग यस्तोमा एक दुईवटा बोलिदिन्थेँ होइन।
हजुर।
फेरि किन मैले इन्टरभ्यू नदिएँ, धेरैले क्या बहिनीले पनि कति ट्राई गरेँ नि त मलाई, घरमा आएको थियो सरी है नानी म दिन्छु तिमीलाई इन्टरभ्यू चाहिँ, घरमा आउने कति मैले साँच्चै जय के तिम्रो भाउजू भन्यो यो नदियो इन्टरभ्यू नदियो इन्टरभ्यू नदियो भन्यो होइन।
हो, दाइसँग मेरो स्पेसल एउटा पो छ क्या काम बाँकी।
हुन हुन मलाई के भने गाडी लिएर गइरहेको थियो, सही हिसाबले रोकेर दाइ तपाईँको धेरै इन्टरभ्यू नदिनु भन्यो कि, अति नै आएको थियो आउनु पनि है त, त्यो अत्याचार आएको थियो।
हो
त्यो भएर म यसरी चाहिँ एक वर्षमा इन्टरभ्यू दिँदैन भन्ने मैले सोचेको थिएन, त्यो हुनै जाने रहेछ कि।
त्यसैले ब्रेक गर्नुभयो होइन? ओके, यहाँबाट सुरु भइसकेको छ।
अब फेरि यहाँबाट सुरु भयो, अब त सुरु भएको भइ हुन्छ। अब
ओके ओके विश्वजी, अब तपाईँले अब हामीले हेर्ने हो भने भर्खरै मात्र एलिना चौहानको कट्टा हान्दिन्छु भन्ने आइसकेको छ र त्यो चाहिँ एकदमै चर्चामा पनि छ, एकदमै भाइरल भइरहेको गीत पनि। अब हुन त दाईको उहाँले भनेको जस्तो हाम्रो जय दाईको अलिकति डायलगहरू पनि छ है।
एकछिन मैले एकछिन काटेँ है, एकछिन काटेँ।
हजुर हजुर
अब यो विषयमा यहाँ धेरै चिजहरू छ, मलाई भोक पनि लागेको छ, म अलिकति चिया पनि खान जान्छु होइन।
हजुर हजुर।
जे होस् एनिवे पब्लिकलाई म के भन्छु भने मलाई मन पऱ्यो हजुरलाई पनि मनपर्छ, किनभने हजुरले सिकेको मान्छे हो होइन। गाना हेरिदिनु, सब्सक्राइब गरिदिनु होइन। बाँकी अब यो कट्टा हानिदिन्छुको विषयमा दुईजना यहाँ महारथीहरू हुनुहुन्छ,
टु पनि आउँछ,
अलिकति
उहाँसँग
टु पनि आउँछ।
भनिदिनुहोस् न, फाइट डान्स के के छ यसमा?
होइन एक्सन सिन्सहरू, डान्स त मोमेन्टहरू छ, डान्स त जयले गरेको छ, मैले जयले नै गर्ने हो, हामी नाचेको पनि काटेको छु मैले होइन।
एक्सनवाला।
भने जयलाई दियो भने किन यो विषयलाई पनि मैले भने नि हिजो 10:30 बजे फेरि रिएडिट गर्न आइदिएको मैले, कहाँ कहाँ के के छ, राम्रो चाहिँ टिमवर्क हो नि त।
ओहो,
मलाई एकदम लाग्छ यो ट्रेनिङमा जान्छ यो।
ओके दा, अब तपाईँलाई मिडियामा देख्न पाइन्छ अब चाहिँ?
अब चाहिँ सुरु भयो है, यसको लागि चाहिँ thank you है।
ल हस्, हाम्रो दाइलाई भोक लागिसक्यो होला, हामी खाजाको लागि चाहिँ ब्रेक दिउँ दाइलाई।
ओके ओके नमस्ते। ओके।
सो म अब उहाँहरूसँगै कुराकानी गर्न चाहन्छु। ओके, अब मैले अघि भनिरहेको थिएँ होइन, अब एलिना चौहानको कट्टा हान्दिन्छु आइसकेको छ होइन। किन एलिना चौहानको गीत बडै हिट भएर तपाईँले यो गीत निकाल्नु भएको कि खास के हो यो, यसको रिजन चाहिँ बताउनुहोस् त।
सर्वप्रथम त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो क्वेसन्सको लागि, एकदमै राम्रो क्वेसन्स गर्नुभयो। यो हामीले एक वर्ष अगाडि नै मैले यो गाना अडियो रेडी गरिसकेको थिएँ र 7-8 महिना त्यसपछि 7-8 महिना भयो मैले जय दाईलाई यो गाना सुनाएको थिएँ, उहाँकै अफिसमा मैले सुनाएको थिएँ, दाइ यो गाना कस्तो लाग्छ हजुरलाई, यसको म्युजिक भिडियो पनि गर्नुपर्छ भनेर भनेको थिएँ। दाइलाई एकदम मन पराएको थियो यो गाना। यो त मेरो पहिले निकालेको अडियो प्लेटफर्ममा पनि मैले अहिले पहिला आएको, अहिले युट्युबमा आएको कट्टा हानिदिन्छु भन्दा अगाडि नै मैले यो अडियो प्लेटफर्ममा पनि सार्वजनिक गरिसकेको छु, हेर्न सक्नुहुन्छ, त्यो डेट पनि बताइहाल्छु।
हजुर।
र पहिलो सबभन्दा ठुलो कुरा भनेको दाइ नै हुनुहुन्छ प्रुफ त, उहाँलाई पनि थाहा छ र अन्य मिडियालाई पनि थाहा छ। र मैले अब म्युजिक भिडियो चाहिँ किन ल्याइनँ भन्नु तपाईँ जुन क्वेसन गर्नुभयो, यो चाहिँ मेरो अब आफ्नै एउटा बाध्यता, म बाहिर गएको कारणले अथवा त्यस्तै एउटा सिनारीले गर्दाखेरि यसको चाँडै म्युजिक भिडियो ल्याउन सकेन होइन दाइ। अनि दाइसँग मेरो सल्लाह भयो, अनि ल अब यो चाहिँ निकाल्नुपर्छ भन्ने सल्लाह भएपछि दाइ र मेरो सहकार्यमा चाहिँ यो हामीले म्युजिक भिडियो निकालेको छौँ।
ओके, अब ठ्याक्कै एलिना चौहानले ल्याउँदै तपाईँले ल्याउनु पर्ने चाहिँ खास कारण के छ? अगाडि पनि ल्याउनु पर्थ्यो नि त, अलिकति यो हिट भएर हो कि तपाईँलाई त्यसले अलिकति असर गरेको हो कि खास के हो भन्नुहोस् त? किनभने अहिले त कन्ट्रोभर्सी हुन्छ नि त्यस्तो कुराहरू त, ठ्याक्कै कट्टा हानिदिन्छु चाहिँ फिमेल भर्जन चाहिँ अब एलिना चौहानको आयो, तपाईँको पनि आयो। हुन त दाईको त्यो डायलग्सहरू त छ, दाईको हिट डायलग्सहरू त छ होइन, त्यसको बारेमा पनि कुराकानी गर्छु होइन। यतिखेरै ल्याउनु पर्ने रिजन चाहिँ के थियो? अगाडि ल्याउनु पर्थ्यो कि त पछाडि ल्याउनु पर्थ्यो?
होइन, यस्तो अहिले यो जुर्यो, जस्तै राजन दाई, जयकिशन दाईसँग मेरो सहकार्य भयो र उहाँहरूले पनि एउटा मलाई जुन एउटा क्रेडिट दिनुभयो, यस उहाँले सल्लाह सुझाव दिनुभयो, यसरी गर्नुपर्छ, यसलाई चाहिँ यसरी भिडियो बनाउनुपर्छ भन्ने जुन उहाँले एउटा मलाई गाइडिङ गरेको कारण चाहिँ ल निकाल्नुपर्छ। किन मेरो यो अडियो त पहिले नै रेडी भइसकेको हो नि त, यो गीत त मर्नु त भएन, किनभने मैले आजै एक हप्ता अगाडि उहाँहरूको गीत आउन साथै मैले गरेको त होइन नि त।
गरेको भए चाहिँ हो ल मैले चोर्यो अथवा यो भयो भने मलाई आउँथ्यो होला। तर यो गीत पहिले नै आएको कारणले गर्दा अडियोमा पनि मेरो पहिले भएको कारणले गर्दा सायद यसमा चाहिँ विवाद चाहिँ हुँदैन। यदि बाई the way भइदिइहाल्यो भने पनि यसको डिफेन्स गर्न चाहिँ म रेडी नै छु। किनभने मैले गरेको क्रिएसन अथवा मैले निकालेको गानाहरू त मैले पनि त मेरो पनि मेरो हक अधिकार त मेरो पनि हुन्छ होला। जस्तै म दाइलाई पनि सोधेँ, दाइ यो गाना चाहिँ म यसरी निकाल्दैछु के गरौँ भन्दा दाइले चाहिँ मलाई राइट्स दिनुभएको थियो होइन, यो गाना गाउनुको लागि।
ए
त्यही हो।
ओके दाइ, अब कट्टा हानिदिन्छु, दुईवटा आइसकेको छ होइन, अब सान्दिनेलाई सानिदिन्छु, मान्दिनेलाई मानिदिन्छु होइन, कुनै के भयो भने कट्टा हानिदिन्छु।
धेरै बढी बोलिस् भने कट्टा हानिदिन्छु।
ओके ल, दुई दुईवटा कट्टा आइसकेको छ, यस एउटामा त तपाईँ पनि हुनुहुन्छ। ल भन्नुहोस् त, अब यसरी मिलिराखेको अवस्थामा होइन, भोलिको दिनमा अब कन्ट्रोभर्सीमा पनि जान सक्छ नजान पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँको चाहिँ के छ कुरा?
कन्ट्रोभर्सीमा जाँदैन, कन्ट्रोभर्सी ल्याउने हो भने चाहिँ होइन उसले ल्याउन सक्छ, किनभने उसले सबभन्दा पहिला गीत उसले बनायो र मैले ल्याउन सक्थेँ, किनभने त्यो मेरो धुमटुको एकदमै सुपरहिट डाइलग थियो। म त्यो डाइलगलाई मेरो राष्ट्रिय डाइलग भन्छु, मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हानिदिने हो होइन। विवाद ल्याउने अथवा होइन यो गर्ने भने विश्वरामले गर्न सक्छ, मैले गर्न सक्छु होइन। तर म चाहिँ चाहँदैन, किनभने मेरो डाइलग हो धुमटुको होइन, मेरो डाइलगलाई कसैले गीत बनाएर गर्छ भने म त खुसी नै थिएँ। तर अहिले चाहिँ उसलाई चाहिँ दोषारो लाग्दो भयो क्या, विश्वरामले चाहिँ त्यो अर्को कट्टा हानिदिन्छु आएपछि उसले चाहिँ चोरेर निकालेकै भन्ने लाग्ला, त्यो होइन।
हिट भएपछि निकाल्यो भन्नु।
किनभने होइन त्यो युट्युबमा गएर सर्च गर्दा पनि थाहा हुन्छ, उसको जुन अहिले यो गीत रिलिज भएको छ विश्वराम कार्की उसकै च्यानलबाट रिलिज भएको छ होइन, त्यसमा अडियो उसले कहिले हालेको छ हेर्नु नि त्यहाँ, उनीहरूको गीतभन्दा धेरै अडियो हालेको छ कि। र म आफैले पनि उसले एक वर्ष अगाडि गीत रेकर्डिङ गरे हो, मैले 7-8 महिना अगाडि मैले सुने हो। मैले सुन्न साथ मलाई यति राम्रो लाग्यो होइन, मैले त उसलाई 50,000 रुपियाँ थपेर होइन यो गीत मलाई ल्याऊ, तिम्रो कति खर्च लागेको छ भन, 50,000 म थपिदिन्छु, यो गीत चाहिँ म धुम फाइभमा राख्छु भनेको थिएँ कि मैले। तर उसले चाहिँ विश्वरामले मलाई के भन्यो भने होइन दादा मेरो नि एउटा च्यानल छ युट्युब च्यानल होइन, मैले चाहिँ त्यसको लागि बनायो, दादा नै खेल्ने हो तर म यसमा हाल्छु भने भएर होइन। अनि हामी यति भइरहेको थियो। अब त्यही त हो नि, गीत बनाउने बेला अलिकति अब आर्थिक कुरा हुन्छ, कैयौँ चिज जुर्नुपर्छ नि त। अब उसलाई के थाहा त अर्को कट्टा हानिदिन्छु बनिसकेको छ भनेर, उसकै गीतलाई आधारित बनाएर अथवा मेरै डाइलगलाई आधारित बनाएर होइन अर्को आइसकेको छ भने त उसलाई थाहा छैन नि त। जब अर्को आयो, आएपछि उसलाई अब भयो होला नि त, मैले त एक वर्ष अगाडि बनाएको थिएँ गीत, हाम्रो यतिकै छ, अर्को गीत आइसक्यो भनेपछि त्यसपछि के गर्ने भनेपछि गऱ्यौँ सुटिङ गरिहालौँ भने मैले। अनि अर्को तपाईँले भन्नुभयो दुईवटा कट्टा हानिदिन्छु होइन, अर्को दुईवटा आउँदैछ।
अझै?
मैले योभन्दा अगाडिको इन्टरभ्यूमा भनिसकेँ विश्वराम पछि होइन अर्को एउटा कट्टा हानिदिन्छु, ए मान्दिनेलाई मान्दिने हो भने डाइलग हालेको छ, तपाईँले चिन्नुहुन्छ उहाँ मान्छेलाई, नमस्ते अनलाइन टिभीको अनिल गुरुङ, उहाँले पनि यही डाइलगलाई राखेर बनाउनु भएको छ। सेकेन्ड गीत चाहिँ उहाँले रेकर्ड गर्नुभयो, पहिला उसले गरेको थियो, त्यसपछि अनिलले गर्यो, अनिलको नि अब सायद सुटिङ हुँदैछ, त्यसमा पनि मै खेल्दैछु, त्यो आउँदैछ। अनि अर्को टङ्क बुढाथोकीलाई लिएर म आफैले नि निकाल्दैछु, त्यसमा चाहिँ मान्दिनेलाई मान्दिने यो त छँदैछ।
ए हजुर,
मेरो पहिलादेखिको फेमस डाइलगहरू त्यो टुङटुङ ढिस ढ्यान्टाराङ, आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु भन्ने, बाल छ बाल छैन, थुप्रै मेरो डाइलगहरू छ क्या, क्लियर गरिदिन्छु भन्ने, सबैलाई मिसाएर मैले एउटा गीत, त्यो गीत चाहिँ म आफै गाउँदैछु फेरि।
हो, आफै गाउने, तपाईँ सिङ्गर पनि भइसक्नुभयो है?
छैन मेरो स्वर यस्तो छ, सिङ्गर त कहाँ हुनु, तर हामीले गीत यस्तो तालले बनाएको छौँ कि होइन, त्यो गीत मैले मात्र गाउन सक्छु क्या, त्यो आउँछ चाँडै नै आउँछ मलाई। यही त यही
होइन, त्यो गीत चाहिँ तपाईँ आफै गाउने हो नि त होइन?
त्यो त आफै गाउने हो, आफै खेल्ने हो होइन।
अनि सिङ्गरै त भइसक्नु भयो त तपाईँ।
नेपालमा भाती सबै कलाकार राखेर भिडियो बनाउने हो त्यो गीत। अब 1-2 दिनमा टङ्ग बुढाथोकीलाई भेटेर म त्यसको सेटिङ मिलाउँदैछु। अब तर अहिले म चुपचाप बसेको छु किनभने अब दुईवटा कट्टा हानिदिन्छु आइसक्यो, फेरि मैले तेस्रो आफैले ल्याउँदा त झुर हुन्छ नि त, केही 1-2 महिना कुर्छु, त्यसको टाइटल अर्कै हुन्छ, मेरै आफ्नै डाइलगको अलिक पपुलर डाइलगहरू गरेको, फेरि मेरो पपुलर डाइलग यति रहेछ होइन, हामी सबै 10जना ऊ पासाङ त्यहाँ अगाडि बसिरहेको छ होइन, सबै छान्ने ऊ पासाङ, अनि त्यसपछि हाम्रो खै कहाँको हाम्रो मिगेन्द्र सबै बसेर छाने होइन, हजारवटाभन्दा बढी निस्क्यो, थेगो नै निस्क्यो, कति 122वटा निस्क्यो, 152वटा फिल्ममा 122वटा फिल्ममा मैले थेगो बोलेको छु।
आम्मामा।
यो क्लियर गरिदिन्छु, बाल छ बाल छैन सब मैले निकालेँ त भने थुप्रै छ।
बाफ्रे।
अनि गरिबले मागे भिख, धनीले मागे डोनेसन, मनको धनी साथमा छैन मनी, नाम हो जय किसन भन्ने हिरो नम्बर 1को, त्यो सबै क्या डाइलगहरू राखेर 122वटा थियो। र अनि पपुलर डाइलगहरू थुप्रै छन् क्या मेरा, त्यो सबै मिक्स गरेर त्यो एकदमै राम्रो गीत बन्नेवाला छ, त्यो चाहिँ म ल्याउँदैछु, त्यो कहिले हुन्छ अब। तर मलाई यो दुइटै गीत आएको मलाई खुसी लागिरहेको छ, किनभने मेरै डाइलग हो होइन, धुमटुमा मैले बनाएको थिएँ।
ओके।
तर एउटा अलिकति दुःख लाग्दो कुरो चाहिँ के भने होइन, यो अगाडि जुन कट्टा हानिदिन्छु त्यो रिलिज भयो नि, उनीहरूले मलाई एक शब्द पनि सोधेन कि।
ए यो विषयमा चाहिँ
उसले एक वर्ष अगाडि गीत रेकर्डिङ गर्ने बेला मलाई जय दादा म तपाईँको डाइलग हानेर एउटा गीत बनाउँछु भनेर मलाई भनेको थियो कि, म त जिस्केर होला बनाए भन्ठाने नि।
तर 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 अब यो नेपाली शब्द हो, अब त्यो तपाईँलाई सोधिराख्नुपर्छ भन्ने जरुरत पनि त भएन होला नि त।
होइन, नेपाली शब्द होइन नि, मान्दिनलाई मान्दिनँ, सान्दिनलाई हान्दिनँ, यो नेपाली शब्द नेपाली नै हो।
अँ।
तर यो पपुलर बनाउने मान्छे मै हो क्या। जस्तै त्यसो भए त
त्यो हिसाबले चाहिँ तपाईँलाई चाहिँ सोध्नुपर्छ भन्ने चाहिँ अलिकति तपाईँले आवश्यक ठान्नु भएको थियो।
पर्थ्यो मलाई त्यो छैन, अलिकति छ, अलिकति मनमा लागेको चाहिँ, किनभने उहाँहरू पनि यही इन्डस्ट्रीमा हुनुहुन्छ, म पनि यही इन्डस्ट्रीमा छु।
चित्त दुखाइ छ तपाईँलाई? अँ। अँ। हो।
म कुनै विदेशमा गएर भाँडा माझेर त बसिरहेको छैन, म नेपालमै छु। एकचोटि सोधाए भए हुन्थ्यो, किनभने जसले गाउनुभयो एलिना चौहान, उसको दाई प्रहलाद चौहान मेरो साथी हो होइन। अब त्यो गीतको निर्देशक रामजी लामिछाने, उसको र मेरो घर तल र माथि हो, मेरो माथि घर छ, उसको तल घर छ। अनि अब त्यसको प्रोड्युसर डाइरेक्टरको प्रोड्युसर को हो मलाई थाहा छैन होइन। एकचोटि सोधाए म नाइ त भन्दै भन्दिनँ थिएँ नि, उसले पनि सोद्धाखेरि मैले नाइ भने, म नाइ भने त ठिक छ गर, राम्रोसँग गर भने।
हजुर
अनिल गुरुङले निकाल्छु भन्यो, उसले उसको अझ तगडा आउँदैछ,
त्यसमा पनि तपाईँ नै खेल्दै हुनुहुन्छ।
मै खेल्दैछु त्यसमा नि।
तपाईँ खतरा निस्किसक्नुभयो। अनि सुन्नुहोस् न।
अनि मलाई त खुसी लाग्यो नि, मेरै डाइलग हो नि त, ठिक छ।
अँ।
जस्तै त्यो अहिले त्यो कट्टा हान्दिन्छु हिट भइरहेछ नि, कुरा त मेरै भइरहेछ नि त।
अँ। अँ।
जस्तै युट्युबमा कति कति 20-30 लाखले हेरिसक्यो अहिले नै, टिकटकमा त करोडौँले हेरिरहेछ क्या, करोडौँले लाखौँले भिडियो बनाइरहेछन्, करोडौँले हेरिरहेछन्।
हेरिसकेको छ। अँ। हजुर।
त्यहाँ कमेन्ट के छ, यसमा त जयकिसन बस्नेत हुनुपर्ने भनिरहेछ नि त, सम्झिन त मलाई सम्झिरहेछ नि त, ए जयकिसनको डाइलग आएछ भन्छ नि त।
ए हजुर। अँ। अँ।
त्यो त मलाई पपुलर गराइदिनु भएको हो क्या। म एलिना चौहान अथवा त्यो गीतको निर्माता को हो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विश्वरामलाई म डबल धन्यवाद दिन चाहन्छु, किनभने म आफैलाई खेलायो।
हजुर। ओके।
त्यसमाथि राजेन्द्र खड्की दाइलाई ल्यायो, धेरै पछि राजेन्द्र खड्की दाइ र म कान्छी मट्याङ ट्याङ भन्ने फिल्मपछि होइन, भनेपछि लगभग लगभग 7-8 वर्षपछि सँगै काम गरिरहेको छौँ। अनि म त एकदम डबल धन्यवाद दिन्छु
हजुर हो। एकपल्ट केही त विवाद पनि परेको थियो, अहिले त रिलेसन राम्रो छ तपाईँहरू दुईजनाको होइन?
राजेन्द्र दाइसँग। त्यो पहिला मिलिसक्यो हाम्रो प्रकाश सुवेदीजी, म चाहिँ चुल्ठे अङ्कल भन्छु होइन, चुल्ठे अङ्कलले हामीलाई झोकाएर बोलाएर त्यो the Prakash Subedi सोमा हामी त्यही बेला मिलिसक्यो।
अँ त्यही त।
त्यो बेला इन्टरभ्यू त्यो छुट्यायो
त्यतिखेर नि जस्तो दाइ त्यतिखेर नमिलाएको भए अहिलेसम्म पनि तपाईँहरू बिच दुश्मनी हुन्थ्यो?
हुँदैन थियो, किनभने राजेन्द्र दाईको मैले त्यो बेला म राजेन्द्र दाईसँग त्यो चित्त दुखेर जे जे मैले इन्टरभ्यू गरिरहेको थिएँ नि, त्यो बेला नि म राजेन्द्र खड्कीको म नम्बर 1 फ्यान हुँ नै भन्थेँ क्या। म पहिलादेखि बच्चा बेलादेखि उहाँको फ्यान हुँ। उहाँको सुटिङ हेर्न म स्कुलबाट भागेर हेर्न जान्थेँ कि कहाँ साइकल चढेर क्या, साइकल सिटमा पसेर भ्याइँदैन थियो, यस्तो कैँची मारेर जान्थ्यो गइन्थ्यो कि त्यो ए ख्याट्याङ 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 पारेर राजेन्द्र खड्की दाई र राजेश हमाल दाई जहाँ जहाँ सुटिङ भयो होइन, स्कुलबाट भागेर म हेर्न जाने मान्छे हो क्या।
अँ। अँ। अँ।
मैले राजेन्द्र दाईसँग मेरो झगडा पर्दा पनि गाली गर्दा पनि होइन सम्मान साथै गरिरहेको थिएँ म, किनभने राजेन्द्र दाईको त्यति फ्यान हो क्या। ए मैले यहाँ यो डिङ्गो लगाइरहेको छु नि, म राजेन्द्र दाईबाट सिकेँ।
अँ। ओहो डिङ्गो।
म डिङ्गो बुट ड्याम बुटहरू होइन मेरो घरमा राजेन्द्र दाईको जति त छैन होइन, भएको त मैले अहिलेको इन्टरभ्यू पनि भनेको थिएन। राजेन्द्र दाईको घरमा गएर उहाँको जुत्ताको जुन वार्डरोब छ नि त्यो खोलेर बेच्ने पनि एउटा साधारण घरै भन्छ, त्यति महँगो महँगो र धेरै छ क्या।
हजुर। घरै भन्छ त्यस्तो महँगो महँगो छ, हामी पनि पुगेको छैन एकपल्ट। अँ हो हो।
त्यसकै हाराहारीमा मेरो पनि छ। मसँग डिङ्गो बुट मात्रै होइन 58वटा छ,
तपाईँसँग? बाफ्रे।
ड्याम बुट छ होला अब 20-22वटा।
जस्तै तपाईँको यो एउटा डिङ्गो बुटको चाहिँ कति जति पर्छ भनिदिनुहोस् त प्राइस चाहिँ।
डिङ्गो अलिकति महँगो पर्छ होइन, नेपालमा बन्दैन, एक ठाउँमा बन्छ।
लगभग कति जति पर्छ?
यो चाहिँ यो अहिले लगाइरहेको चाहिँ मेरो मेड इन नेपाल हो, यो चाहिँ अलि सस्तै छ, यो 30-35 हजारमा आउँछ
यो अझ सस्तो हो त्यसमा।
होइन। डिङ्गो बुट बाहेक मेरो अरू घरमा भएको डिङ्गोहरू जस्तै म अस्ति मैले एउटा मोबाइल टिभीमा भिडियो पनि बनाएको थिएँ, 3.5 लाखको छ,
ओ my God.
अनि कुनै 1.5 लाखवाला हुन्छ।
त्यो 3.5 लाख त एउटा सामान्य परिवारलाई घर खर्च चाहिँ चल्छ के साँच्चै नेपालको यो कुरा गर्दा।
चल्छ नि, चल्छ, तर रहर क्या भनिहाल्यो नि, राजेश दाईको फ्यान, राजेश हमाल दाईको फ्यान भएर कपाल लामो लामो पाल्ती दिएर पहिला पहिला, आजकल छोटो पार्न थाल्यो हो।
अँ।
राजेन्द्र खड्की दाईको फ्यान, डिङ्गो ड्याम डेजर्ट बुटहरू त्यसको शौकिन भएँ। भुवन केसी दाई अर्को त्यहाँ हुनुहुन्छ, भुवन केसी दाईको त म घरमा जन्मिया मान्छे, सबै ड्रेसअपहरू सबै उहाँबाट सिकिरहने हो क्या।
अँ हो।
यस्तो ज्याकेट लाउन सिकेँ मैले धीरेन साके दाईबाट, यसलाई ट्याक्टिकल ज्याकेट भनिन्छ क्या।
अँ।
धीरेन दाईले चाहिँ यस्तै अलिक आर्मी कलरको होइन यस्तो यस्तो लाउँछ धीरेन दाईले।
हो।
आफूभन्दा अग्रजबाट सिक्ने त हो नि। त्यही भएर राजेन्द्र खड्की दाईसँग मेरो त्यो बिचमा लगभग लगभग 2-3 महिना विवाद भएको थियो।
हजुर।
तपाईँहरूको च्यानलमा मैले त्यो बेला इन्टरभ्यू गराएको थिएँ होइन, त्यो बेला पनि मैले होइन सम्मानपूर्वकै राजेन्द्र दाईलाई गाली गर्थेँ कि सायद त्यो बेला बिचमा नमिलाए भए राजेन्द्र दाई र हाम्रो हानाहान पनि हुनसक्थ्यो।
हो हो।
फेरि उहाँ र म एउटै गेमको फेरि के क्वेसन गराएको थिएँ, उहाँ मेरो गुरु।
गुरुसँग त्यस्तो हुन सक्ने सम्भावना थियो, तर राम्रै कुरा भयो, मिल्यो होइन। अहिले तपाईँहरूको सम्बन्ध एकदमै राम्रो छ।
राजेन्द्र दाईलाई त्यो बेला गाली गर्दा पनि होइन म आफ्नै मन कटक्क खाइ खाइ मात्रै गाली गर्थेँ कि, मलाई थाहा छ कि त्यो, किनभने बोलिरहेको छु मुखले होइन। यदि मलाई कुनै दिन राजेश हमाल दाईसँग मेरो चित्त दुख्यो भने राजेश हमाल दाईलाई गाली गर्ने बेला मेरो मन त दुख्छ नि त होइन। म त एकदम डाई हार्ड फ्यान हो राजेश हमाल दाईको। राजेश हमाल दाईको लागि मैले कतिजना फिल्म इन्डस्ट्रीको मान्छे दुश्मन बनाएको छु। त्यो पहिला महानायक काण्ड हुँदाखेरि राजेश दाईको सपोर्टमा खुलेर आउने म बाहेक कोही थियो त?
तर राजेश हमाल सरको विषयमा चाहिँ हतपति मान्छेहरूले अझ फिल्म इन्डस्ट्रीबाट पनि त्यति धेरै विरोध गर्न चाहिँ सक्दैन के।
गाली खान्छ नि त।
त्यही भएर दर्शकहरूको गाली आइहाल्छ, त्यो भएर पनि धेरैले बोल्न चाहनुहुन्न कि विषयमा।
त्यो बनाउने मान्छे मै हो क्या फेरि। हो नि। त्यो हुन त आफ्नो आफ्नो चोइसको कुरा हो होइन। कोहीलाई राजेश दाई मन पर्ला, कोहीलाई मन नपर्ला होइन। म मेरो कुरा हुन्छ भने चाहिँ होइन, मान्छेले जस्तै हामीलाई पनि भन्न आउँछ क्या कतिले, म तपाईँको फ्यान हो नि भन्छ क्या। यतिकै फ्यान हो भन्ने अहिले बानी चलन भइसक्यो क्या।
हो,
तर वास्तविक फ्यान के हो भने मलाई थाहा छ क्या। म राजेश दाईको त्यस्तै वास्तविक फ्यान हो क्या। राजेन्द्र खड्की दाईको पनि त्यस्तै वास्तविक फ्यान हो। शिवश्रेष्ठ दाई, भुवन केसी थुप्रै छ। नेपालीहरूमा थुप्रै छन् क्या, विदेशीहरूमा अलिक थोरै छन्। म गोविन्दाको फ्यान हो, म अमिताभ बच्चनको फ्यान हो, म सलमान खानको फ्यान हो होइन। अरू पनि थुप्रै हिरो मनपर्छ। तर कतिले मलाई पनि भन्छ म तपाईँको फ्यान हो भन्छ क्या। अनि मैले के अरे फ्यान भनेपछि त हरेक चिज थाहा हुन्छ नि त।
हरेक चिज थाहा पाउनु पऱ्यो कि।
अनि जस्तै अस्ति हाम्रो जय हो भन्ने फिल्म आयो नि त 3-4 महिना अगाडि, मेरो फ्यान हो भन्छ होइन। अनि जय हो फिल्म आउँदैछ भने उनीहरूलाई थाहा छैन, त्यो कसरी फ्यान भयो त मलाई।
त्यही हो, त्यही तपाईँलाई भेटेपछि चाहिँ फ्यान भनिदिने, बाहिर बाहिर बोक्रे बोक्रे कुरा गरिदिने होइन।
तर म चाहिँ राजेश हमाल दाई, राजेन्द्र खड्की दाईको साँच्चीकै रियल फ्यान हो क्या। राजेन्द्र खड्की दाईको बारेमा होइन भित्री कुरा सोध्नुहोस् त्यो पनि मलाई थाहा छ। राजेश हमाल दाईको होइन बच्चा बेलामा उहाँले के गर्नुहुन्थ्यो, उहाँ बच्चा हुने बेला त म जन्मेकै थिइनँ नि त। तर म उहाँ बच्चा बेलामा कहाँ कहाँ जानुभयो, कुन कुन स्कुल पढ्नुभयो, कुन कुन कलेज पढ्नुभयो, कुन कुन देशमा पढ्नुभयो, उहाँले मोडलिङ कहाँबाट सुरु गर्नुभयो, सबै जस्तै चण्डीगढबाट उहाँले मोडलिङ सुरु गर्नुभयो, A to Z मलाई थाहा हुन्छ क्या। म चाहिँ फ्यान।
फ्यानलाई चाहिँ जे होस् धेरै कुराहरू जानकारी हुनु पर्यो होइन, अनि मात्रै रियल फ्यान हो नि त।
जस्तै अहिलेको हाम्रो मधु भाउजूसँग लभ पर्दाखेरि मलाई लभ पर्ने बेला थाहा थियो, उहाँले मिडियामा नभन्दा नि मलाई थाहा हुन्थ्यो क्या।
धेरै कुरा जानकारी।
भनेर त्यति चासो लिइन्छ क्या, फ्यान भनेको त्यो हो नि त। म चाहिँ एकदम फ्यान भनेपछि फ्यानै हो क्या, कट्टर फ्यान।
ओके ओके विष्णुजी, अब जस्तै हाम्रो चाहिँ एकदमै सिनियर कलाकारहरू होइन, अब राजेन्द्र खड्की दाई हुनुहुन्छ, जयकिशन दाई हुनुहुन्छ, उहाँहरूलाई तपाईँले पारिश्रमिक त दिनुभयो होला, कति दिनुभयो होइन, कति उहाँहरूले डिमान्ड गर्नुभयो, अथवा फ्रीमा त खेलिदिनु भएको होइन होला कि मायाले फ्रीमा खेलिदिनु भयो कि खुलाउन मिल्छ यस्तो कुराहरू?
दिएको पैसा चाहिँ नभन है,
होइन, यो कुरा चाहिँ अब नभनौँ होला, किनभने अब मैले यो सार्वजनिक गर्नु नि हुँदैन होइन, जति पनि दिएको हुनसक्छ
म उदाहरणको लागि भनिदिन्छु है, म रेट चाहिँ खुलाउँदिनँ होइन। यो मैले अझै यहीँको लागि मैले किनेको हुँ होइन, यो अम्बिरी फेसनबाट किनेको। यो त्यहाँ चाहिँ होइन यो ट्याक्टिकल ज्याकेटहरू ओरिजिनल पाइन्छ होइन। यो ज्याकेट कति पऱ्यो होला सोध्नुहोस्, उसले दिएको पैसाबाट किनेको हुँ। यो प्यान्ट मैले तिमीबाट किनेको हुँ, यो जुत्ता चाहिँ होइन है। अनि त्यही गीतमा मैले जुन ड्रेसअप गरेको छु त्यसमै लगभग कति 35,000 जति गएको छ। जुन मैले त ब्ल्याक एन्ड रेड ज्याकेट लगाएको थिएँ, त्यो जुन चेन लगाएको थिएँ चेनकै 5500 हो। अनि त्यो एउटा त्यो हम्टो कम्पनीको ओरिजिनल त्यो जुत्ता लगाएको थिएँ मैले, त्यसकै पऱ्यो 35,000। तर मैले फेसबुकमा फोटो हाल्दा चाहिँ के भन्यो भने दाइ ड्रेसअप एकदम खतरा छ, जुत्ता चाहिँ भएन भनेर कमेन्ट आइरहेको थियो कि मलाई। तिनीहरूलाई थाहा छैन त 35,000को हम्टोको ओरिजिनल जुत्ता हो भनेर। तर भएको के रहेछ भने हामी जहाँ सुटिङ गऱ्यौँ नि त धुलो बढी क्या, अनि त्यो धुलो टाँसेर एकदम त जुत्ता पुरा ऊ भएको थियो नि त।
ए अँ
त्यो दर्शकहरूले भने नि ठिकै हो भने मतलब मैले ड्रेसअपमै गीत र यहाँ लाउनेमै मैले लाखौँ खर्च गराइदिइसकेँ, कति दियो होला आफै सोध्नुहोस्।
ओके। ए है, खुलाउन चाहिँ मिल्दैन, तर जस तपाईँको पारिश्रमिकले उहाँहरू सन्तुष्ट हुनुहुन्छ नि। अब जय दाई सन्तुष्ट हुनुभयो, उहाँले भनिहाल्नुभयो।
म त
राजेन्द्र दाको कुरा चाहिँ कस्तो थियो?
होइन। यस्तो उहाँ पनि यस्तो कस्तो हुन्छ भने उहाँ पनि एकदम खुसी हुनुभएको छ। पहिलो कुरो त उहाँले गीत सुन्नुभयो, उहाँलाई मन पऱ्यो।
हजुर,
पहिलो कुरो नै उहाँले यो गानामा आफ्नो अभिनय गर्नु नै मलाई मेरो लागि सबभन्दा ठुलो कुरो र अन्य दर्शकको लागि पनि ठुलो कुरा हो, किनभने नयाँ नयाँ नयाँ
राजेन्द्र दाईलाई कति दियो भने मैले थाहा पाइसकेँ फेरि। मैले राजेन्द्र दाईलाई भने सोधिसकेँ, उहाँले खुसीको भनिसक्नु भएन,
नयाँ नयाँ
कति थियो भन्नुहोस् त?
भन्दैन। म खुसी नै भएँ, मलाई भन्दा अलिकति कमै परेको रहेछ, मलाई भन्दा बढी दिएर चाहिँ म विश्रामलाई समाउँथेँ, के हो विश्राम भाइ अँ भनेर।
ओहो, होइन हजुरभन्दा त सिनियर हो नि त, उहाँले अझ धेरै पाउनु पर्ने होइन र?
होइन।
म हिरो हो नि त।
अनि जस रमाइलो भयो, किनभने दाईहरू यति सिनियर कलाकार दाईहरू खेल्नु नै मेरो लागि सौभाग्य हो। पैसा भन्दा पनि उहाँहरूले खेलिदिनु भयो, पैसा त आफ्नो ठाउँमा छ, आज छ भोलि सकिन्छ होइन, त्यो केही पनि भएन। तर अडियन्सहरूले के माग गर्नुभएको छ त्यो अनुसारको हामीले गानाहरू चाहिँ ल्याएका छौँ। यसमा ऱ्याप पनि छ, ऱ्यापले एउटा आफ्नो छुट्टै एउटा मनोरञ्जन दिन्छ, त्यो सँगसँगै नाच्ने अनि समाजको लागि के गर्न सक्ने होइन। राजनीतिक दलहरूले चाहिँ जति पनि यो गर्छु त्यो गर्छु भनेर आउनुभयो होइन, कति नेताहरू हुनुहुन्छ नि त, कति नेता राम्रो नै हुन्छ, कति नेता उहाँले चाहिँ सधैँभरि देशको लागि कट्टा मात्रै हान्नुभयो, कट्टै हान्यो भने त केही न विकास भएको छैन होइन, रोजगारी छैन, शिक्षा छैन, हरेक कुरा छैन। हामी कलाकारहरूले त यस्तै कुराहरू सिर्जना गर्ने हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हामी सबै कलाकारहरू मिलेर हामी जति पनि मिलेर अब जति पनि बिग्रिएको देशलाई सम्हाल्न नसक्ने नेताहरूलाई चाहिँ कट्टा हान्ने टाइपको त्यो एउटा म्यासेज पनि जान्छ र समाजको लागि के गर्छु, सामाजिक अभियन्तादेखि लिएर सबै कुराको लागि पनि हामीले यसलाई समेटेको छौँ। एकदमै ऱ्यापदेखि लिएर सबै कुरा छ, हेरिदिनु होला, माया गरिदिनु होला, सन्देशमूलक पनि छ।
सन्देश पनि छ क्या, मनोरञ्जन त छँदैछ यो गीतमा होइन। मलाई यो गीत मन परेको कारण नै त्यही हो क्या। र यो गीतमा जुन शब्द छ नि, मैले उसँग पहिला 7 महिना अगाडि त्यो गीत किन्न खोजेँ किनभने होइन, त्यसको शब्दहरू क्या, त्यो अन्तराको होस् कि अथवा मुखडाको होस् होइन, स्थायी अन्तरा सबै होइन, यति राम्रो छ कि शब्द होइन, यो देशलाई मिल्ने छ क्या, र मेरो व्यक्तिगत जीवनमा पनि मिल्ने छ क्या।
हजुर एकदमै
त्यो कारणले गर्दाखेरि मैले होइन उसँग किन्न खोजेँ। जस्तै अहिले पनि हामीले तपाईँ अलिकति ढिला आउनुभयो, यहाँ अहिले थुप्रै अभियन्ताहरू पनि आएको थियो क्या, समाजसेवीहरू पनि आएको थियो क्या, उहाँहरू सबैले त्यो गीत हामीले यहाँ प्ले गरिरहेको थियौँ। अनि सब कोही होइन यो गीत त मलाई मिल्दो रहेछ, यसमा त म टिकटक बनाउने हो भन्दै बनाइरहेको थियो।
ए अँ
शर्मिला वाइबा, हाम्रो पुण्य गौतमजीहरू सबै होइन, ओ यो शब्द ठिक छ, हामी यसमा बनाउने, कोही के भन्ने होइन भने मतलब यो देशको बारेमा पनि छ क्या।
अँ अँ जस देशको बारेमा एउटा सन्देश पनि बोकेको छ भनेर भन्नु पर्यो होइन।
हजुर, सन्देशमूलक छ र डान्सिङ र मनोरञ्जन, अब तपाईँको डिस्कोदेखि डान्स लिएर ऱ्यापको लागि फेरि छुट्टै होइन। अब अहिलेको जेनेरेसन ऱ्याप पनि मन पराउँछ, किन ऱ्यापको पनि एउटा ट्रेन्ड चलिरहेको छ, त्यसमा चाहिँ हामीले ऱ्याप पनि राखेको छौँ, दुईवटा अन्तरा चाहिँ ऱ्याप पनि छ। हामीलाई यसमा कार्की भाइले शब्द म्युजिक सबै उहाँले गर्नुभयो, उहाँले ऱ्याप हान्नुभएको छ, एकदमै मिठो छ, एरेन्ज त्यस्तै राम्रो छ। अनि प्लस अब हामी सबैजनाको एकदमै टिमवर्क एकदमै राम्रो भएको छ, भिडियो पनि राम्रो।
विष्णुजी, अब एलिना चौहानको गीत त यतिखेर हिट भइसकेको छ होइन, अलरेडी दर्शकहरूले मन पराइसकेको छ।
हजुर हजुर हजुर,
अब तपाईँको गीत चाहिँ के होला त दर्शकहरूले, अब त्यो पनि हेर्नुपर्ने विषय भएको छ होइन। अब उहाँको जति नै हिट होला कि नहोला कि के छ अपेक्षा चाहिँ तपाईँको?
यो चाहिँ समय कुर्नै पर्छ। I think मलाई मन पराइदिनुहुन्छ यो गानालाई भन्ने म पुरा विश्वास छु, किनभने यहाँ लेजेन्ड कलाकारहरूदेखि लिएर म्युजिक भिडियोदेखि लिएर सन्देशमूलकदेखि लिएर ऱ्यापदेखि लिएर सबै कुराहरू ओभरअल म्युजिक भिडियोदेखि लिएर सबै एकदमै राम्रो बनेको कारण चाहिँ मन पराइदिनुहुन्छ भन्ने चाहिँ म एकदमै पुरा विश्वास छु। अब हेर्दौँ लेट्स
यसमा एउटा सानो जवाब पनि दिन्छु है।
हजुर।
हो, एलिनाजीको एकदम अहिले ट्रेन्डिङ नम्बर 1मै छ होइन। त्यो गीत र यो गीतमा अलिकति फरक के छ भने होइन, यो गीत जस्तै त्यो गीत अलिकति ठुलै च्यानलबाट हालेको छ, हाम्रो त्यो निर्माताजीकै च्यानल रहेछ नि त, लाखौँ सब्सक्राइबर छ। तर यो गीत हामीले होइन उसको च्यानलबाट हालेको छ, उसको नयाँ च्यानल हो,
ए भर्खरै खोल्नु भएको हो?
नै
जम्मा 7,000 छ क्या सब्सक्राइबर, अब बढ्छ मलाई थाहा छ होइन।
ए
अलिकति फरक त्यहाँनिर छ होइन। यो गीत चाहिँ होइन जस्तै त्यो गीत जस्तो झ्याप्प माथि आउला नआउला आफ्नो ठाउँमा छ, तर यो गीत बिस्तारै चल्छ चल्छ 100% चल्छ।
स्योर हुनुहुन्छ तपाईँ?
किनभने होइन गीत यति राम्रो छ होइन, किनभने अहिले हामीले पनि गीत रिलिज भएपछि हामी खै गीत आएन गीत आएन भनेर हामी खोजिरहेको थियौँ क्या, किनभने नयाँ च्यानल भयो नि त। अनि कति मान्छे दर्शकहरू एउटा के झुकिरहनु भएको छ भने होइन, म खेले मोबाइल टिभीमा आउँछ भनेर बसिरहेको छ क्या।
ए हजुर।
अनि म अहिले त्यो प्रोग्राम सिद्धियो, फेसबुक खोले, मेसेन्जरमा होइन सबै खै मोबाइल टिभी पुरै छानिसक्यौँ गीतै छैन भन्छ क्या सबलाई। अनि त्यसपछि होइन यो मोबाइल टिभीमा होइन, यो विश्वराम कार्की च्यानलमा आएको छ भन्न त सकिँदैन। त्यसपछि अहिले मैले एउटा भिन्दै एउटा भिडियो बनाएर मोबाइल टिभीमा हाल्दैछु, किनभने मान्छे झुकिरहनु भएको छ।
ए ओके।
म तपाईँहरूकै च्यानल मार्फत भन्न चाहन्छु, कट्टा हानिदिन्छु चाहिँ होइन, विश्वराम कार्की उसको च्यानल हो होइन, विश्वराम कार्की भनेर सर्च गर्नुहोस् त्यहाँ आउँछ, अथवा जयकिशन बस्नेत सङ्ग्स भनेर हान्नुहोस्, अथवा राजेन्द्र खड्की सङ्ग्स भनेर हान्नुहोस् त्यहाँ आउँछ। एकदमै साँच्चै नै राम्रो गीत बनेको छ यो, बिस्तारै चल्छ मलाई थाहा छ। अहिले कति भयो भ्युज मैले पनि हेरेको छैन। एउटा त्यो छ, एउटा किन उसको सब्सक्राइबर कम भयो नि त। अनि अर्को सोझो मान्छे, उसलाई लपन सपन थाहा छैन, मलाई त गऱ्यो होला के होला भन्ने थियो नि, उसले बुसै हानेर रहेछ।
ए अहिले त हरेक गीतहरू प्रायः बुस्ट नै आइरहेको हुन्छ है त।
त्यो पहिलाको कट्टा हानिदिन्छु नि त, बुस हानिरहेको छ त। कुनै पनि गीत के, कुनै पनि गीत बुस नहानी चल्दैन। जस्तै त्यही कट्टा हानिदिन्छु कै मोडल खेला एउटा फिल्ममा एउटा गीत आएको छ नि हाम्रो प्रदीप भट्टराईजीको महाजात्रामा, महाजात्राको गीत धेरै राम्रो होइन त, धेरै राम्रो छ नि त। सुरुको 2-3 दिन खासै चलेन क्या, जब बुस हान्यो त्यसपछि मान्छेले ए राम्रो रहेछ है भन्ने भयो नि त। जस्तै एलिना चौहानजीको कट्टा हानिदिन्छु पनि पेजबाट बुस हानिरहनु भएको छ, त्यो राम्रो हो क्या, किन्तु विज्ञापन हो नि त। अब ऊ सोझो मान्छे मैले सोधेँ होइन, विश्राम कतिको बुस हानेको छ, बुस बुस हान्नुपर्छ र दाइ भन्थ्यो, म हेरेर
ए है, कति सोझो हुनुहुँदो रहेछ। अब बिस्तारै हान्नु होला है, चलन प्रचलन रहेछ यस्तो होइन।
होइन, उसमा बजेट चाहिँ सब यहाँ सिधै के अब हाई बजेटमै छ क्या मेरो।
ओके ओके, अब जय दाई, अब एउटा अर्को चाहिँ अलिकति फरक चाहिँ क्वेसन गर्नु चाहन्छु तपाईँलाई होइन। अब तपाईँको चाहिँ बढी मात्रामा नयाँ नयाँ चाहिँ भर्खरको युवतीहरूसँग चाहिँ बढी रोमान्स गरेको चाहिँ भिडियोहरू पनि बनाइरहनु भएको हुन्छ होइन। कतिले तपाईँलाई यो विषयमा गाली पनि गरिरहेको हुन्छ होइन, यो जय किशन बस्नेत चाहिँ कहिले नसुध्रिने रहेछ है भनेर पनि गाली गरिरहेको हुन्छ होइन, कति हाँसिरहेको हुन्छ होइन। कतिले भन्छन् कि जय किशन बस्नेतले आफ्नो स्ट्यान्डर्ड कहिले पनि मेन्टेन गर्न सकेन, स्ट्यान्डर्ड मेन्टेन गर्ने हो मान्छे खतरा हो, तर स्ट्यान्डर्ड मेन्टेन गर्न सकेन, एक त भाउजूले फ्री पनि छोडिदिएको होला भन्ने खालको विभिन्न कुराहरू आउँछ क्या। तपाईँले भर्खरको आफ्नो छोरीभन्दा सानो उमेरको युवतीहरूसँग रोमाञ्च गर्नुको चाहिँ खास कारण के हो भन्नुहोस् त आज?
त्यो अब मेरो भाग्यमै त्यस्तो लेखाएको छ कि मेरो कर्मै त्यस्तो हो कि यो थाहा छैन। र त्यो जुन मुनि आउने कमेन्टको कुरा छ नि, त्यो सबै डाहा गर्नेले मात्रै लेख्ने हो क्या,
तपाईँसँग डाहा गरे।
आफूले पाउँदैनन्। मलाई थाहा छ क्या, म सामाजिक सञ्जालमा यति भिजा मान्छे हुँ होइन, कुन कमेन्ट कहाँबाट गर्यो, अब राजनीतिक विषयमा बोलेको छु भने होइन, कुन कमेन्ट कुन चाहिँ पार्टीबाट गर्यो, कुन चाहिँ नेताको झोलेले गर्यो पनि थाहा पाइन्छ म त। ल मैले त्यो होइन, म मेरो कामै सामाजिक सञ्जाल छ त, मेरो आय स्रोत के छ त अहिले केही पनि छैन।
थाहा पाउने केही ट्रिक छ त्यो?
पहिला पहिला बरु पसल थियो, ट्याक्सीहरू थियो, त्यो सबै बेचिसकेँ होइन। अहिले त मेरो कमाइ भने पनि आय भने नै एक सामाजिक सञ्जाल हो। Facebook page, YouTube, TikTok त बन्द गरेर मरिहालेँ होइन, यही नै हो क्या। त्यो म यति ऊ छु कि होइन, म 24 घन्टा हुन्छ नि दिनमा, 24 घन्टा म सुत्ने बेला त हरेक दिन 3 घन्टा 4 घन्टा, अरू दिन पुरै म सामाजिक सञ्जालमा हो। तपाईँको च्यानल हेरेर आउन सक्छु, उसको हेरेर आउन सक्छु, पासाङको हेरेर आउन सक्छु, अथवा कसको इन्टरभ्यू हेरेर आउन सक्छु होइन। अनि त्यहाँ म फेरि कमेन्ट पढ्ने बानी छ कि मेरो, अनि त्यो गर्दा गर्दा म यति भइसक्यो कि होइन, मलाई थाहा हुन्छ क्या, तपाईँ त्यो गर्दा गर्नुहोस् त्यो बानी पर्छ।
कमेन्ट सबै पढ्नुहुन्छ?
जस्तै कुनै पनि काम गरिरहेपछि होइन, मानिलिउँ कुनै कुक छ, कुकले यो हामी यो जुन रेस्टुरेन्टमा छौँ यहाँ कुकलाई होइन उनीहरूलाई बानी यति परिचय हुन्छ कि केमा कति नुन हाल्ने, कति मसला हाल्ने उनीहरूलाई थाहा हुन्छ नि त। यतिकै हावादालमा हाल्दा नि पुगिरहेको हुन्छ क्या। भने मेरो पनि यो सामाजिक सञ्जालमा होइन कहाँ के भन्ने सब थाहा हुन्छ कि। मैले पल्साको बारेमा बोल्दाखेरि मैले कैयौँ इन्टरभ्यूमा मैले त्यो स्क्रिनसट सहित देखाइदिएँ होइन, 358वटा के अरे त्यो फेक आइडी एउटै एकैजना एउटा फतौरीले चलाउँदो रहेछ।
ए 358वटा त्यस्तो पनि मिल्दो रहेछ है।
358 मैले पत्ता लगाइदिएँ। कति मेहनती होला क्या।
बाफ्रे, मेहनत समय कति धेरै चाहियो।
आफ्नो दुश्मनहरूको इन्टरभ्यू आयो भने चाहिँ यो खत्तम, रिप, रकबान रकबान मा मु यस्तो सुन्नै नसक्ने शब्द। अनि आफ्नो चिज केही आयो भने वाह हाई हाई के फलानो वाह गुड यस्तो आउने। म यति ऊ भइसक्यो होइन, म यो फिल्म लाइनको मात्रै होइन, म यो नेताहरूको पनि भनिदिन सक्छु। म एकचोटि मलाई प्रचण्डजीले बोलाउँदाखेरि होइन, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई बोलाउनु भयो, पहिला एकचोटि सिंहदरबारमा बोलाउनु भयो, पछि बालुवाटार पनि बोलाउनु भएको थियो। मैले त्यहाँदेखि त्यो कुरा आइरहेको थिएँ कि उहाँ पनि छक्क परेर हेर्नुभएको थियो कि मलाई, अनि उहाँको अरू मान्छेहरू पनि होइन, मलाई कुन कुन पार्टी, अब यो कमेन्ट यो काङ्ग्रेसबाट आयो, काङ्ग्रेस यो नेताको मान्छेहरूले गर्यो, यो एमालेको यो मान्छेले गर्यो, यो रासोपाको योले गर्यो, मलाई सबै थाहा हुन्छ।
सबै थाहा हुन्छ है।
म त्यति आसक्त भइसकेको छु क्या। भनेपछि अनि त्यो बेला मैले त्यो होइन हेर्दा हेर्दै थाहा हुन्छ, त्यसको लागि कमेन्ट हेर्नुपर्छ, कमेन्ट हेर्नुपर्छ होइन।
यो आइडिया चाहिँ हामीलाई पनि सिकाइदिनु होला दाइ, बिस्तारै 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 सिक्छु।
मैले भनिहालेँ नि, अब 20-21 घन्टा म सामाजिक सञ्जालमा बिताउँछु भनेपछि होइन, अब मेरो आय स्रोत नै त्यही छ,
हजुर दाइ, अनि के छ त अब कहिलेसम्म तपाईँ यसरी चाहिँ, कुन उमेरसम्म तपाईँ यसरी रोमान्स गरिरहने भर्खरको कलिलो युवतीहरूसँग त्यो पनि भनिदिनुहोस्।
सकुन्जेल त्यही त, उमेर छौन्जेल
होइन, तपाईँको उमेर कति पुग्यो अहिले?
म 18 धेरैचोटि भनिसकेँ। तर एउटा कुरा भनौँ सम्पदा, एउटा म पब्लिकमा भन्न चाहन्छु होइन, मलाई नजिकबाट चिन्ने मान्छेलाई थाहा छ होइन, र फिल्म लाइन राम्रोसँग बुझ्ने अथवा साँच्चीकै मेरो फ्यान छ भने म राजेश हमाल दाई, राजेन्द्र खड्की दाईको फ्यान छु नि, त्यस्तै मेरो फ्यानहरूलाई थाहा छ म कति वर्ष भयो भनेर। किनभने मेरो पहिलो फिल्म कुन हो, मेरो कति वर्षमा बिहा भयो सब थाहा छ। म किन चाँडै बिहा भयो, चाँडै बिहा भएपछि चाँडै छोराछोरी जन्मे, व्यवहारमा फसेँ म, व्यवहार कहिले पनि फसिनँ।
त्यो व्यवहारमा फसियो होइन त्यस पछाडि।
चाँडै बिहा भएपछि चाँडै छोराछोरी जन्मेपछि चाँडै ठुलो भएँ, जाने फिल्म खेल्थ्यो।
ए
अनि त्यसपछि ओ यसको छोरी हिरोइन भइसकेपछि यो त बुढो होला भन्ने हुन्छ नि त, त्यो होइन।
तर त्यो चाहिँ होइन, खासमा रियालिटीमा चाहिँ होइन।
ओके, एनिवेज अब तपाईँहरूको यो कट्टा हान्दिन्छु भन्ने गीत आइसकेको छ होइन। अब हाम्रो विश्वराम कार्कीजीको जो चाहिँ च्यानल रहेछ नयाँ होइन, र सबैजना दर्शकहरूले माया गरिदिनु होला र हामी यही अपेक्षा गर्छौँ र तपाईँहरूलाई पनि एकदमै धेरै धेरै बधाई तथा शुभकामना। Thank you so much.
Thank you so much.
धन्यवाद सबलाई, नमस्ते। कट्टा हान्दिन्छु।
कट्टा हानिदिन्छु।